र म गोर्खा जनमुक्ति मोर्चाकै हुँ। अनि राम्रो चिठी थियो, तर चिठीमा एक ठाउँ चाहिँ आसन गरिमामय बनाइदिने कुरा थियो। अनि मैले सम्झेँ आसन त यो डल्लै आसनै छ, त्यहाँ पछाडि कहीँ गएर त्यही आसनलाई चाहिँ म गरिमामय बनाइदिनु पर्यो भनेको त विमलजीले भेटेर समातेर ल्याइहाल्नु, त्यो चान्स मिस गरेँ। भोलिपल्ट यस्तो बिसन्चो भयो मलाई, माने बिसन्चै थिएँ। अनि त्यो माथि फेरि आफ्नै कुरा भन्दैछु है, कुनै कसरी मैले त भाइ 15 तारिक कि 14 तारिक आएको चिठी लिनु, मैले त 17लाई चाहिँ 18 सम्झेछु। अन्त मेरो भतिजोलाई बोलाएर 17 तारिकको दिन नै म त गाडीमा तेल सेल हालेर हिँडेँ। अनि 3 माइल आइपुगेपछि पो मेरो भतिजोले त्यो 18 तारिक भोलि त माथि त्यहाँ एउटा काम पनि छ है, छिमेकी एउटा खसेको ठाउँमा, अन्त 18 त आज होइन, आज 17 हो नि भन्छ। अनि चिठी हेरौँ भन्छु, चिठी बोकिनँ, फेरि घरमा छोरीलाई फोन गरेर चिठी छ त्यहाँ मेरो टेबलमा, हेर त कहिले रहेछ भनेको त छोरीले चिठीमा 18 तारिक लेखेको छ, सोमबार पनि लेखेको छ भनेर भन्थ्यो। 3 माइलदेखि फर्केर गएँ। यो चाहिँ मैले भन्नु चाहेको जुन इज्जत र आदर गरेर र सम्झेर विमलजीले बोलाउनु भयो, यो गोर्खा जनमुक्ति मोर्चाले बोलायो, मेरो आफ्नै पार्टी छ, अर्कै पार्टी छ, तर यो पहाडमा के हो, पहाड त सबैको एउटै पहाड हो। अनि म निक्लेर आएको त्यही गोर्खा जनमुक्ति मोर्चाबाट, सक्रिय राजनीतिबाट, जहाँ पनि सही काम हुँदैछ भने जानुपर्छ भन्ने मेरो विचार छ। र यहाँ सही काम मात्रै होइन, यहाँनिर त अझै थुप्रै चिजहरू छ। साथीहरूले अघि मेरा मित्र रोहित सरले कुरा गर्नुभयो, मैले त बिहानै रोहित सरलाई फोन गरेँ, तपाईँको के छ, तपाईँ जानुहुँदैछ भनेर। रोहित सरले भन्नुभयो अँ म जाँदैछु। देवान साहबलाई फोन गरेँ, अँ मलाई पनि चिठी त घरमा दिएको रहेछ, तर मेरो चाहिँ श्रीमती बिसन्चो भएकोले गर्दा म त आज नेउटियामा फेरि श्रीमतीलाई देखाउनु जानु छ भनेर भन्नुभयो। अब 5वटा सिटमा 5वटा गोर्खाहरू फर्स्ट टाइम हो, 4जना गएको हामीले गोर्खालीको टाइममा सुन्थ्यौँ, कालेबुङ, दार्जिलिङ, सिलगढी, खरसाङ 4वटा, तर 5जना गएको यो फर्स्ट टाइम हो। अब यहाँ एउटा कुरा चाहिँ के पनि बुझिन्छ भने सुब्बा त त्यहाँ थियो रहेछन् मदारीहाटतिर, लामा त थियो रहेछन् कालचिनीतिर। त्यो लामा त्यो सुब्बाहरूलाई अघिल्लो सरकारले कसरी देखेन र किन दिएन मौका? त्यति बेलादेखि नै हुनुपर्ने थियो रहेछ। भनेपछि एकापट्टि नारा पहाड हाँस्य भनेर पहाडलाई हँसाउँदैछ, अर्कोपट्टि पहाडवासीहरूलाई तल रुवाउँदै गरेको त्यो देखियो नि। त्यसले गर्दा नै हो जसले जे भन्यो, एक समय त मलाई त तृणमूलको मान्छे भनेर भनिन्थ्यो, म गएँ थुप्रै लोभहरू देखाएको हो, म यहाँ मेरो कैफियत दिनु आएको पो होइन, तर यो मलाई महत्त्वपूर्ण लाग्यो कि कमसेकम यो बीजेपी सरकारले हाम्रै एउटा आदिवासी दुई ठाउँ उठाइदियो, हामी 5जना भनौँ। अब हाम्रो अलिकति स्ट्रेन्थ छ, एकदम क्रुसियल टाइम छ यो टाइम, किनभने यति बेला चेत्नु सक्यो भने कहीँबाट पनि सरकार उम्किने मौका छैन। पहिला राज्यले विरोध गर्छ भनेर भन्थ्यो, अहिले राज्यमा पनि उनीहरू आयो, विधायक पनि 5जना, माने 5-5जना भयो, पहाड त स्याक्कै। अब पहाडमा यस्तो हुन्छ भनेर पनि सोचेको थिएँ, मैले पनि सोचेको थिइनँ। म त दार्जिलिङमा त अलिक हल्का हल्का पाराले त अझै भाइले राम्रो काम गर्दैछ, उसैले जित्नुपर्छ भनेर पनि भन्थेँ। म स्पष्ट वक्ता हुँ, मैले विमलजीलाई कोर्टमा हाम्रो डेटमा भेट्दाखेरि पनि बात मार्नुहोस् हौ भनेर भनेको, उहाँले भन्नुभयो होइन बातै त मार्दैन, अर्थात् पोजिटिभ भाइब आएर उताबाट त्यो चाल पाइयो। For whatever reason result अगाडि छ, हामीलाई केही सोच्नु छैन त्यो विषयमा। तर अब यहाँनिर एकापट्टि राज्य पनि उनीहरूको, केन्द्र पनि उनीहरूको, विधायक पनि उनीहरूकै, सांसद पनि उनीहरूकै, या त भनौँ अर्को भाषामा भनौँ भने केन्द्र पनि हाम्रो, राज्य पनि हाम्रो, विधायक पनि हाम्रो, सांसद पनि हाम्रो। यति बेला भएन भने चाहिँ कहिले हुन्छ? कुनै न्यु छैन, कुनै एक्सक्युज छैन, तर यति बेला चाहिँ गोटी चाहिँ राम्रो खेल्न सक्नु पर्यो होला हामी। र विमलजीलाई चाहिँ म यही भन्नुको लागि पनि आएको हुँ। विमलजी मात्रै होइन, जो जो विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चामा सक्रिय भएर काम गरिरहेका छन् सबलाई, र जो जो चुप लागेर बसेका छन् उनीहरूलाई पनि सधैँ सधैँ आउँदैन यो समय।
एक युगमा एक दिन एकपल्ट आउँछ भनेर रिमालले लेखेका छन्, जहाँबाट क्रान्ति हुन्छ। त्यो एक दिन गोर्खाको भाग्यमा यसपालि आएको छ। हामी जहाँसुकै बसौँ, सङ्गठन विमल गुरुङले दरिलो बनाएर लगेको हुनुपर्छ। र गोर्खा जनमुक्ति मोर्चाका जति पनि के अरे सदस्यहरू छन्, हामी पनि सघाउँछौँ। मेरो पार्टी त अहिले निष्क्रिय जस्तो छ, तर कुनै पनि राम्रो काममा चाहिँ हामी त्यहाँ पुगेको हुन्छौँ, त्यो काम सघाएको हुन्छ। बिचमा मलाई रिपोर्टरहरूले सोद्धाखेरि म एउटा कुरा भनिरहेको छु, तपाईँले पनि त सरकारसँग मिलेर काम गर्नुपर्छ भन्नुहुन्थ्यो भने क्या मैले भनेको हो। अनि अहिलेको व्यवस्थाले मिलेर गरिरहेको छ त भनेर भन्यो। अनि कसो कसो गरेर तुलना चाहिँ विमलजीकोमा पुग्यो, विमल गुरुङ र अहिलेको व्यवस्थामा भन्ने पुग्यो। यो कुरा प्रत्येक च्यानलमा पनि स्पष्ट भनेको छु, सभा भयो भने त्यसमा पनि स्पष्ट भन्छु, किनभने मेरो मनमा म यो विषयप्रति स्पष्ट छु। दुई किसिमको नेता हुन्छ, एउटा आन्दोलनबाट आउँछ, आन्दोलनबाट आउने हामीले भेट्टाएको दुईटै नेताहरू हो, एउटा विमल गुरुङ हो, एउटा सुभाष घिसिङ हो। चुनावबाट आउने र आन्दोलनबाट आउनेमा आकाश पतालको फरक हुन्छ, तुलना गर्नु हुँदैन। आन्दोलनबाट नआएको भए आज जुन हतार छ रिजाइन गरेर भाजपामा पस्न पाइन्छ कि भनेर टिएमसीबाट रिजाइन गर्नेहरू, भागक्रमबाट रिजाइन गरेर बस्नेहरू, यहाँसम्म कि कतिजना अब अरू दलबाट पनि पस्नु प्रयासमा छ। रिजल्ट भएको भोलिपल्ट बजार गएको कालिम्पोङ, बजार त भिन्दै देख्छु, त्यही बजार हो, त्यही डम्बर चोक हो, डम्बर चोक त भिन्दै छ। के चाहिँ भिन्दै छ, मैले के चाहिँ यहाँनिर मिस गरेँ, के चाहिँ नयाँ देख्दैछु सोच्नै सकिनँ। फर्केर आउँदा पो याद भयो, अपुइ डम्बर चोकको त्यो सधैँ डुली बस्ने अनुहार, पोस्टर जस्तो अनुहार त एउटा पनि छैन, अनुहार त नयाँ नयाँ भुनभुन गरेर घुमिरहेको देखिँदैछ। माने यति फितलो एउटा चुनावको परिणाम हुँदाखेरि समर्थकहरू त्यसको 2 दिन अगाडि पानी डरलाग्दो परेको थियो, बजार आउँदाखेरि पनि बाटोमा कहीँ सफा न असफा नाली, कहीँ चाहिँ बजारको बाटो त्यो बाटोको बिचमा लेदो प्लास्टिक फाटेको लुगा मैला रास। हामी पनि त्यस्तै रहेछौँ भनेर सम्झ्यौँ मैले। हाम्रो पनि त्यो एउटा परिणामको आँधीले नि उडाएर सिक्किमतिर नेपालतिर कता कता पुगेछ पुगेछ पत्करहरू, त्यो लुगा र प्लास्टिकहरू ठाउँ ठाउँमा नाली सफा थियो त्यसले गर्दाखेरि। र त्यसले गर्दाखेरि अब एउटा डर पनि छ, यो त हुन त स्मल लेटरमा बोल्नुपर्ने कुरा हो, यो त लाउड स्पिकरमा बोल्दैछु, यो चाहिँ मैले अलगै भन्ने कुरा हो, तर अब राजनीति यो स्पष्ट रूपमा भन्दा पनि हुन्छ। सङ्गठन किन दरिलो राख्नुपर्छ भनेर मैले भने एउटा ठुलो सङ्गठनसँग अघि दिवाकर भाइले भन्नुभयो प्रगाढ सम्बन्ध राख्नुपर्छ, सम्बन्ध प्रगाढ राख्नुपर्छ, तर सङ्गठन चाहिँ आफ्नै मजबुत हुनुपर्छ। सङ्गठन आफ्नो मजबुत छैन भने जसरी पहिलाको व्यवस्थाको, पहिलाको भन्नाले अहिले पनि छ त्यो व्यवस्था, मैले यो कुरा त म त मेरो दुश्मनको पनि यदि सही पक्ष छ भने त लाउड स्पिकरबाटै भन्छु, अनि कमजोर छ भने भन्छु, त्यति नै हो हर्कबहादुर। त्यो निक्ल्यो भने फेरि हर्कबहादुर हर्कबहादुर पनि रहँदैन। मुख्यमन्त्रीलाई बाटोमै रोकेर भेट्ने कोसिस गर्दाखेरि गार्डले पन्छायो नि, तपाईँहरू सबैले हेर्नुभयो नि, आँट थियो विमल गुरुङलाई त्यसो गर्ने, बोलाउँदा जाँदैन थियो भने, किनभने विमल गुरुङ विमल गुरुङ थिएन नि त्यति बेला। विमल गुरुङ विमल गुरुङ मात्रै होइन, जो सत्तामा बस्छ त्यो मान्छे त्यो मान्छे मात्रै होइन नि, त्यो मान्छे माथि त डल्लै जातिको स्वाभिमानको बसेको हुन्छ र उसले इज्जत पाउनु डल्लै अरूले इज्जत पाउनु, हामी एक एकजनाले इज्जत पाउनु त आवश्यकता छैन। हाम्रो टाउकोमा जो बसेको छ त्यसले इज्जत पायो भने हाम्रो शिर खडा हुन्छ। आज हुन त नेपालको राजनीतिको यहाँ कुरा नगर्नु पर्ने, तर उदाहरण त दिन पाइन्छ। आज नेपालको नेपालीहरू किन गर्व अनुभव गर्दैछ पहिला भन्ने बालेनको कारणले, त्यो फेसबुकभरि आइबस्छ आजकल। अनि त्यही नेपालीहरू जसलाई चौकीदार, दरबान, काम गर्नु आएको, 50को धाराबाट छिरेको भनेर जुन लान्छनाहरू लगाइन्थ्यो, आज एउटा बालेन भारतलाई पनि दरकार छ भन्ने खालको कुरा आउँछ। स्ट्रक्चरल इन्जिनियरिङमा डिग्री लिएको मान्छे, के अरे योग्य मान्छे, निडर मान्छे हेर काठमाडौँको अनुहार बदली गरिदियो। अब त्यो थ्रु बालेन नेपाली नागरिकको पनि इज्जत बढ्यो नि। अनि विमल गुरुङ भइन्जेल चाहिँ अघि सुभाष घिसिङको समयमा, त्यसको बादमा विमल गुरुङ भइन्जेल चाहिँ राज्यले त्यस्तो हेलचेक्र्याइँ चाहिँ गरेन हो। साह्रै फितलो र फितलो भयो हाम्रो साथी। माने मिलेर भन्छ नि, यो मिलेर भन्ने शब्द पनि बडा प्रब्लमेटिक शब्द पो छ, समस्या छ त्यो शब्दभित्र। मिल्नु भनेको चाहिँ के हो भन्दाखेरि म चाहिँ जम्मै तिमीलाई दिन्छु, तिमी चाहिँ मलाई केही पनि नदेऊ, अर्डर मात्रै देऊ भन्नुलाई पनि पो मिल्नु भन्छ। अनि त्यो त सरेन्डर पो भन्छ त। एग्रिमेन्ट भनेको म केही दिन्छु, तिमी केही देऊ, अनि हामी यसमा एउटा मिटिङ पोइन्टमा आउँ भन्ने चाहिँ सम्झौता हो। तिमी जम्मै लैजाऊ, म केही पनि माग्दिनँ भन्नु त अन्त सरेन्डर भयो नि त्यो त। र त्यसले गर्दाखेरि सङ्गठन दरिलो बनाउनुहोस्। ठुलो माछाले सानो माछालाई खाने कुरा त मत्स्य न्याय भन्ने त सधैँ उहिलेदेखि नै, त्यस्तो नहोस्। अब अहिले पक्का थाहा छ उनीहरूलाई पनि, यो डुवर्सपट्टि विमल गुरुङले नखटेको भएर गोर्खा जनमुक्ति मोर्चा सक्रिय नभएको भए त्यहाँको दुईटा सिट निक्लिने थिएन। त्यो त विल्सन चाम्रामारीको समयदेखि हामीले देखेको हो नि। अनि त्यो समयमा विमल गुरुङ लगायत म पनि मोर्चामा थिएँ, म हाम्रो सामुएल गुरुङ, थुप्रै साथीहरू छन्, हाम्रो ओलाहरू जम्मै के अरे नारी मोर्चाबाट हाम्रो के अरे उर्मिलाज्यू, गुरुआमाहरू, हामी जम्मै नै, रोशन भाइहरू, हामी जम्मै नै थियौँ नि। हामीलाई खटाएको नि त्यति बेला, त्यो खटाएको चाहिँ पुछ अहिलेसम्म नगएको नै पो त्यो जुम्राएर उठ्यो र अहिले फल निकाल्यो त्यसले। र त्यसले गर्दाखेरि महत्त्व थाहा छ विमल गुरुङको, तर समर्थकहरू सचेत भएर बस्नुपर्छ। किनभने यो बलियो नेता छ, यसलाई अलिकति कमजोर बनाउन सक्यो भने चाहिँ आफूले जस्तो चाहे त्यस्तै रूपमा चलाउन सकिन्छ भन्ने मानसिकता पनि आउँदैन भन्ने ग्यारेन्टी चाहिँ दिनु सकिँदैन। यो त्यो कारण हो, त्यो कारणले म आएँ। म पनि व्यक्तिगत रूपमा चाहन्छु गोर्खा जनमुक्ति मोर्चा पहिला जस्तो थियो त्यस्तै जुम्राएर उठ्यो। किनभने गोर्खा जनमुक्ति मोर्चा हुँदाखेरि त्यो लेभलको अन्याय र त्यो वञ्चनाहरू भएको हामीले देखेनौँ। मलाई थाहा छ, एउटा केटा मेरै गाउँको पातलेबासमा गयो, मसँगै गएको थियो। छोरी गरिब कार्पेन्टर मान्छे, छोरी नर्सिङ गर्नुको लागि तल साउथ इन्डिया बेङ्गलोर पठाउनु पर्यो। अनि पैसा चाहियो उसलाई 50,000। गएर यो कुरा सुनायो, के देखेको छ तिमीहरूले मलाई यहाँ पैसा छ भने मिलिन्छ मेरोमा भनेर पुरा गाली गर्नुभयो विमलजीले। यहाँ पनि त दुनियाँभरमा नर्सिङ त्यहीँ पढाउँदा हुन्छ त भनेर 50वटा गाली गर्दाखेरि त्यो मान्छे टाउको निहुर्याएर उठेर निक्ल्यो। अलिकति पर पुगेको थियो, यहाँ भनेर फेरि बोलाउनु भयो, पैसा दिनुभयो। अहिले पनि कुरा गर्छ त्यो केटाको। माने हाम्रो एउटा दुर्भाग्य के हुन्छ भने नि, एकापट्टि एउटा फाइदा लियो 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 लियो, त्यो मान्छे सत्ताबाट हट्नु साथ त्यसै बदमाई गरेर अर्को को चौकीमा बसेको छ दुगुरी हाल्छ त्यतापट्टि, एकछिन फर्किने जाँगर हुँदैन। त्यसरी जाति बनिन्छ, त्यसरी समाज बनिन्छ, त्यसरी भरोसा बनिन्छ, एउटा राजनैतिक दल बनिन्छ। म त त्यही भन्दै थिएँ, एउटा पार्टीको बजारभरि झन्डा थियो, आज आउँदाखेरि हेरेको टिस्टासम्म आउँछ अर्को पार्टीको झन्डा छ। कति बेला को को कहाँ छाप्नु कहिले भ्यायो त्यत्रो झन्डा त। जे होस्, यो सब चिजलाई लिएरै चल्नुपर्छ, किनभने सबै प्रकारका मानिसहरू छन् हामीसँग हो कि। र तपाईँहरू सबैलाई जो यहाँ उपस्थित हुनुभयो तपाईँहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, विमलजीलाई पनि शुभकामना दिन चाहन्छु। र जम्मै गोर्खा जनमुक्ति मोर्चाका जति साथीहरू छन्, भाइ रोशन, भाइ बसर, मेरो साथी रोहित शर्मासँग चाहिँ पर्सनल कुरा हुन्छ, दुईजना भूतपूर्व हौँ नि, त्यसले गर्दा अलग कुरा गर्छौँ। गङ्गा सर, यहाँ तरङ्गा दाई, हाम्रो गोले साहब, पुरानो एल्बम हेरेको जस्तो लाग्यो क्या। धेरै वर्षपछि त्यो अनुहारहरू फेरि के अरे रिन्यू भयो, मेमोराइज गर्नु मन लाग्यो, त मजा लाग्यो। फेरि कुनै एउटा पार्टीको सभामा निमन्त्रण पाएर अतिथिको रूपमा गएको होइन, तर आफ्नै पुरानो घरमा फर्केर आएको जस्तो लाग्यो। मजा लाग्यो। सब एकदम मन उच्च गरेर सक्रिय भएर काम गर्नुहोस्। हाम्रो जहाँ जहाँ जे जे दरकार पर्छ, म अहिले सक्रिय छुइनँ, त्यसले गर्दा जहाँ जहाँ जे जे दरकार पर्छ हामी सधैँ छौँ साथमा तपाईँहरूसँग। जस्तो दरकार पर्छ सधैँ छौँ। फेरि यो संस्थालाई 2007 को जुन गरिमा थियो त्यही फर्काएर लानै पर्छ तपाईँहरूको। मैले यो भनेको मात्रै यो दायित्व हो, जिम्मेवारी हो, तपाईँको मात्रै मेरो पनि हो। गर्दा हामी यो काम एकदम एकचित्त भएर गरौँ। जय गोर्खा।